जय मसीह। विशेष गरिकन परमेश्वरलाई धन्यवाद। अनि यो दिनको मध्य समय म तपाईँहरूसँग एउटा वचनलाई है लिएर आएको छु। अनि वचन परमेश्वरको वचन जसले चाहिँ हामीलाई चङ्गाइ दिँदछ, जसले चाहिँ हाम्रो जीवनमा छुटकारा ल्याउँदछ। अनि परमेश्वरको वचन भन्दै गर्दाखेरि म एउटा कथाबाट सुरु गर्न गइरहेको छु। अनि कथा चाहिँ यस प्रकारको छ। अनि एकजना अन्धा मान्छे अघि बसिरहेको हुन्छ, माग्दै, भिख माग्दै। अन्धा भन्ने मान्छे, अन्धा अब आँखा नदेख्ने, जो चाहिँ है सधैँ नै ऊ भिख माग्दै बस्ने। अनि बाटोको किनारमा बसेर ऊ भिख माग्दै गरेको हुन्छ। अनि उसले चाहिँ एउटा कुरा सुन्छ है, एउटा कुरा के सुन्छ भन्दाखेरि चाहिँ नासरतको येशू चाहिँ यो बाटो भएर चाहिँ जाँदैछ अनि उहाँ चाहिँ है पर आउँदै हुनुहुन्छ भन्ने कुरा सुन्छ। अनि सुन्दै गर्दाखेरि चाहिँ उसलाई अरे वाह, प्रभु येशू जो नासरतको येशू चाहिँ यो बाटो भिडसँग आउँदै हुनुहुन्छ भन्ने जस्तो कुरा सुन्छ उसले पनि है उसको जीवनमा है उसले आफ्नो मनमा सायद उसले कुराहरू गर्न थाल्छ होला। यो बाटो हिँड्दै गर्दा चाहिँ म उहाँलाई बोलाउँछु, उहाँलाई पुकार्छु, उहाँलाई केही भन्छु भनेर उसले कल्पना गर्दै गरेको हुन्छ, सोच्दै गरेको हुन्छ। अनि झट्टै त्यही बाटो भएर जब यीशु भिडमा उसको अघिल्तिर गइरहेको हुन्छ, उसले त आफ्नो आँखाले त देख्दैन है, तर उसले कान सुन्छ। अनि कान सुन्दाखेरि सायद उसले सुन्यो होला, भिडको हल्ला सुन्यो होला। अनि पक्कै पनि उसले कसैलाई सोध्यो के हुँदैछ हौ यहाँ। अनि त्यति बेला कसैले सायद बतायो होला उसलाई, हे नासरतको येशू यो बाटोबाट जाँदैछ, यहाँ अगाडिबाट जानुहुँदैछ भन्दै गर्दाखेरि चाहिँ उसले जोडले, एकदमै जोडले उसकोमा भएको बलले उसले गर्छ, हे दाउदको पुत्र ममाथि दया गर्नुहोस्। अनि भिडले, यति साह्रो भिड है, अनि भिडमा हिँड्ने मान्छेले ए अन्धा मान्छे चुप लाग्दो किन कराएर आएको, इच्छा माया कसले सुन्ने यत्रो भिडमा। तर पनि उसले फेरि पनि उसको आवाजलाई अझै जोडले, अझै चर्को स्वरले भन्छ, ए दाउदको पुत्र ममाथि दया गर्नुहोस्। अनि त्यति बेला जब येशू ख्रीष्ट है त्यो भिडमा हुन्छ अनि उहाँले सुन्नुहुन्छ अनि उहाँ उभिनुहुन्छ, अडिनुहुन्छ अनि भन्नुहुन्छ, को हो त्यो, उसलाई म कहाँ लिएर आऊ भन्दै गर्दाखेरि जब येशू प्रभुले भन्छ अनि उसको चेला गएर जब उसलाई भन्छ, ओ त्यसलाई चाहिँ तँलाई बोलाउँदैछ प्रभुले भनेर जब भन्छ, अनि उसले त त्यो है त्यहाँनिर अब अन्धा मान्छे त हो, बसेर बोलाउँदै थियो, ऊ त यताउति गएको थिएन, तर उसकोमा एउटा यस्तो खास्टो थियो, यस्तो लुगा थियो जसले चाहिँ उसलाई परैबाट चिन्थ्यो, यो चाहिँ अन्धै भन्छ। अनि त्यो लुगालाई चाहिँ उसले जोडतोड जब यीशुले त्यसलाई बोलाउँदैछ भन्ने बित्तिकै उसले त्यसलाई फ्याँक्यो कि। अनि लुगा फ्याँकेर चाहिँ ऊ एकदमै होइन एकदमै उनीहरूको पछि लागेर चाहिँ यीशु भएकोमा पुगेको छ। अनि यीशु प्रभुले उसलाई प्रश्न गरेको छ, तिम्रो लागि म के गरिदिउँ? अनि उसले भन्छ, प्रभु म देख्न सकौँ, म हेर्न सकौँ, तपाईँले क्रिएट गरेको, तपाईँले सृष्टि गरेको यो संसारलाई देख्न सकौँ भनेर जब उसले कि प्रभुलाई भन्छ, अनि प्रभुले भन्छ, तिम्रो विश्वासद्वारा तिमी देख्ने भएको छौ। त्यति मात्र भनेको हुन्छ अनि उसले देख्न थाल्छ। अनि यो कथालाई म यहीँ राख्दै है म के भन्न चाहन्छु भनेदेखिलाई आज हामी पनि है हाम्रो जीवनमा पनि कतिवटा यस्तो अन्धोपनको कुरा होला, जुन कुराले गर्दाखेरि हामीले सृष्टिको कुराहरू, परमेश्वरको राज्यको कुराहरू, परमेश्वरमा अघि बढ्ने कुराहरू हामीले देखेको छैनौँ। परमेश्वरको राज्यमा हामीले कतिवटा कुराहरू अघि बढ्ने कुराहरू देखेको छैनौँ। हुनसक्छ आज हामी है हामीले परमेश्वरको एउटा मण्डलीभित्र रहेर पनि परमेश्वरको मण्डलीलाई आज हामीले कतिचोटि बुझेका हुँदैनौँ। ए परमेश्वरले के काम गर्न चाहनुहुन्छ, के काम गर्न लागिराख्नु भएको छ भन्ने कुराहरू हामीले बुझेका हुँदैनौँ। यस कारणले गर्दाखेरि आज हाम्रोमा पनि सायद त्यो अन्धोपन वचनले भन्दछ। हामी वचनमा पढ्यौँ भनेदेखिलाई संसारको शासकले चाहिँ परमेश्वरको राज्यको कुराहरू नदेखोस् भनेर चाहिँ अन्धोपट्टि लगाइदिएको छ भनेको छ। आज हाम्रो जीवनमा पनि त्यो कुराहरू होला, यस्तो खास्टोहरू होला, जुन खास्टोले गर्दा हामी परमेश्वरको राज्यभित्र राम्ररी पस्न सकेको छैनौँ होला। आज हामीले यो कुरालाई बुझ्न सक्छौँ। अनि आज हामीले बुझेर जब हामी त्यो अन्ध मान्छेले जस्तै हामी हाम्रो त्यो अन्धपनको त्यो खास्टोलाई त्यो फ्याँकेर चाहिँ जब हामी परमेश्वरको राज्यमा हामी अगाडि बढ्छौँ अनि भन्छौँ हामी पनि, प्रभु तपाईँको राज्यलाई देख्न सकौँ, तपाईँले बनाउनु भएको सृष्टिलाई देख्न सकौँ भनेर जब हामी अघि बढ्छौँ नि, परमेश्वरले हाम्रो जीवनमा आशिषको काम गर्नुहुनेछ। परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। परमेश्वरले हामीलाई हाम्रो त्यो अन्धपनबाट छुटकारा दिएर परमेश्वरको राज्यको कुराहरू देखाउनुहुन्छ। परमेश्वरको राज्य चाहिँ आज हामीले जब खोज्छौँ, जब परमेश्वरको धार्मिकता अनि परमेश्वरको राज्यको पछि जब लाग्छौँ नि, सबै कुरा बाइबलले भन्छ, सबै कुराले तिमीलाई पछ्याउनेछ भनेको छ। अनि आज हामी यो कुराहरूलाई याद गरौँ अनि हाम्रो जीवनमा भएको यो अन्धोपनको पट्टीलाई पनि हामीले फ्याँक्ने कोसिस गरौँ। एकअर्कालाई नहेरौँ, यसले त्यो गर्दैछ, त्यसले के गर्दैछ। बाइबलमा एउटा मलाई याद आयो अघि, अनि जब पत्रुससँग प्रभु येशू बात गर्दै गरेको हुन्छ, अनि पत्रुस यूहन्नाको चाहिँ के हुने हो त भन्दाखेरि चाहिँ प्रभुले भनेको छ क्या पत्रुसलाई, यूहन्नाको बारेमा तैँले नसोच, तैँले आफ्नो बारेमा सोच। आज हामीले हाम्रो कुराहरूमा है, हामीले हाम्रो वरिपरिको कुराहरूलाई हेर्नुपर्छ अनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आज हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, त्यो ठाउँमा बसेर हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। हामीले परमेश्वरको राज्य खोज्नु भनेदेखिलाई टाढो जानु पर्दैन। परमेश्वरको राज्य चाहिँ तपाईँ र मेरो हृदयमा छ। तपाईँ र मेरो हृदयमा चाहिँ परमेश्वरले परमेश्वरको राज्य राख्नु भएको छ। यस कारणले गर्दा आज त्यो परमेश्वरको राज्यलाई हामीले हाम्रो हृदयमा देख्नु हो भनेदेखिलाई चाहिँ हामीले पहिला सुरु चाहिँ त्यो खास्टो, अन्धोपनको खास्टोलाई चाहिँ हामीले फ्याँक्न जरुरी हुन्छ। यस कारणले गर्दाखेरि प्रियहरू हो, आज हामीले त्यो खास्टोलाई, त्यो अन्धोपनको कुराहरूलाई हामीले याद गरौँ अनि परमेश्वरको राज्यमा हामी बढ्ने कोसिस गरौँ। प्रभु येशू ख्रीष्टले तपाईँ अनि मलाई आशिष दिएको होस्। हवस् त।